Rajasthan be like to Mumbai. Mumbai go go go. Good morning and welcome to my vlog. I hope सबजना सन्चै र फाइन हुनुहुन्छ होला। म पनि एकदम सन्चै र फाइन छु guys. I am finally at my work. पछि बल्ल आज गाइज नयाँ रेनकोट यो मास्तिरको भयो, हाफ वाला रहेछ कि हेर्नु न। म त यहाँसम्म आउँछ होला भनेको यहाँसम्म आउने रहेछ। अनि यहाँ प्यान्ट कहाँ गयो प्यान्ट? हे प्रभु, यस्तो कजङ कजङ को कि नपरेको थाहै छैन यार, त्यही पनि लाएर जाऊँ। अब मोबाइल चाहिँ यहाँ राख्नुपर्छ गाइज, यो लाउनु पर्छ नि त, झोला पनि बेर्न पर्यो, त्यही भएर। यहाँ चाहिँ प्यान्ट लाएर आएको छु होइन, प्यान्ट त भित्रबाट छ, बाहिरबाट प्लास्टिकको प्यान्ट क्या। अनि यो यहाँ सुकाइदिएछु। यो अगाडिपट्टि पुरै भिज्यो, पछाडिपट्टि चाहिँ 1% पनि पानी परेर हिँड्छ, किनभने चाहिँ अगाडि चल्ने बेला अगाडिबाट पानी आउँछ, त्यही भएर। आज पनि यो कान्छो मुला साग रातभरि चले रहेछ। अब आज पनि दिनभरि चल्या चले गर्ने होला। कान्छो के गर्छस् भन्? अनि खेल्छौ मुम्बई मजे वडक्कम वडक्कम त चेन्नईलाई हो कि होइन? हिजोभन्दा आलु चाहिँ 11 ओभरकोमा त यशस्वी जयसवाल र अनि त्यो फुच्चेले त हरिभाने छ नि त मुम्बईलाई पनि। मुम्बई र चेन्नई चाहिँ लास्टबाट फाइनल खेलौँ है त गाइस। के छ खबर? चेन्नई मुम्बईमा त राम्रो राम्रो छन् नि यार बोलर त। बुमराह छ, ट्रेन्ट बोल्ट छ, दीपक चाहर छ, अनि लर्ड ठाकुर छ, ब्याटिङमा रोहित शर्मा छ, हार्दिक पाण्ड्या, सूर्यकुमार यादव, तिलक वर्मा, अनि अझ अर्को छ, अनि त्यो नवीन के नवीन भन्ने त्यो छ। ब्याटिङ पनि छ, बोलिङ पनि छ, अलराउन्डर पनि छ, फिल्डिङ पनि छ, तर कसरी हारो त? Rajasthan be like to Mumbai. Mumbai go go go. पनि कपडा फेर हेर्दै खोल्छु भन्दै ठ्याक्क मुम्बईको म्याच याद आयो क्या, गोप गोप गोप। अब फेरि भन्लान् 11 ओभर थियो क्या, त्यही भएर चेन्ज गर्न मिलेर अझै 20 ओभर भएको भए मजाले चेन्ज गरिन्थ्यो भन्लान्। फेरि गाँठे 11 ओभरमै मलाई 8 विकेट गइसकेको रहेछ त, 8 कि 9। अनि कसरी गर्छ त अनि 20 ओभरमा चेन्ज फेरि जहाँ थाहा। दोस्तो अब दिनभरि चाहिँ यहीँ बसियो, पानी परिरहेको छ बाहिर पनि, हावा पनि मजाले लगाइरहेको छ, एकदम मजाले चिसो ठन्डा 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 कुल कुल। यो पनि सुक्यो होला, फेरि जाने बेला लाएर जानुपर्छ, यत्तिकै राखिदिउँ, पानी पऱ्यो भने चाहिँ ल्याउने, नत्र भने ऊ अरू लाग्यो क्या हावा त अहिले भर्खर फेरि एकदम सर सर्ती हावा लगाइरह बस्ने गाइस। लेजर लाइट यसरी बाल्ने बस्ने अनि ढिङ्कचका ढिक्कचका ढिक्क ढिक्क ढिक्कचका। अब चाहिँ पहिला चाउमिन खाऊँ होइन, म चाहिँ घर आएँ, रात पऱ्यो, मलाई हरि भावा लाग्थ्यो अरे, मोपेड चलाउँदा नि गाह्रो भइरहेको थियो। अब यहाँ चाहिँ चाउमिन छ, लुकेर खान पऱ्यो नि त, कटौरा पनि ल्याएन कि देख्नुहुन्छ भनेर। अब यहाँ मजाले खाऊँ है त। गाइस यसरी खामे कस्तो हुने रहेछ, मजा त मजा आउन्न त्यही पनि। अब चाउमिन त चाउमिन जस्तै हुन्छ, तर यसरी मजा आउन्न कि फेरि यार। After a long long time chowmein. जो भन्दा त बरु यस्तरी चाहिँ ठिक होला यार, थम्बनेल पनि त हुन्छ नि। खाएर भ्याइयो। अब यसलाई चाहिँ यहाँ तल डस्टबिन छ, नत्र नि ग्यास लिन जान्छु भनेर तल गएर फाल्नु पर्ला। धारा त धन्न यहीँ छ यार। गाइज अहिले हजुरहरूले अँध्यारो देख्नुभयो होला होइन, अब एकछिनपछि हेर्नु है हरि उज्यालो देखिन्छ। यो सोच्नुभयो होला कि यो होइन केही कुराको लाइट होला, तर यो लाइट हो लेजर लाइटको। जति क्यामेरामा देखेको छ नि त्योभन्दा उज्यालो मैले आफ्नो आँखाले देखिरहेको छु क्या। क्यामेराबाट चाहिँ मजाले देखिन्छ कि यत्तिको उज्यालो हुन्छ कि मेरो आँखाले पुरै देख्न सकेको छु कि मैले कुन सामान कहाँ छ, कुन सामान कस्तो छ भनेर सब यस्तो उज्यालो देखाइदिन्छ भनेपछि कति पावरफुल होला कि यो लाइट। यसको के काण्ड भयो मैले त चाहिँ म भोलि भन्छु कि यो लेजर लाइट जुन बालेको छु नि, यो मुला साग आज मैले त्यहीँ राखेर गएको थिएँ, कौना फुच्चे आएछ खसाल्दैछ। सामान लिन आउने बेला, सामान बोक्ने बेला यो पुरै यस्तो टेबलबाट, यो टेबलबाट खसे जस्तै यहाँबाट कुटुकिटी कुटिँदै तल खसेछ अनि यसको सिसै फुट्यो क्या। के भन्नु के भन्नु गाइज, यहाँको उहाँ रिफ्लेक्ट भयो। एकैछिन भ्लग एन्ड गरिदिउँ। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होइन। अनि अब यति नै भनौँ, अब यसको कहानी चाहिँ म भोलि भन्छु यति नै। Bye bye, see you next vlog.